So hello everyone, welcome to my new vlog. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दै होइन, म पनि सन्चै छु है। सो धेरै दिन भएको थियो भ्लग बनाउनु नपाएको, इक्जाम चलिरहेको थियो नि त हाम्रो। सो त्यही भएको कारणले भ्लग बनाउनु पाएको थिएन। सो म चाहिँ बिहान बिहान आज कहाँ जान लागेको भन्दाखेरि बाइक बिग्रिरहेको छ नि त। सो त्यो बाइक बनाउनु जानुपर्ने छैन, के भएको भन्ने कुरो म देखाइहाल्छु है हजुरहरूलाई। सो हेलमेट छ यहाँनिर। सो गाइज के भएको भन्दाखेरि यो बाइकको वायर प्रब्लम भइरहेको छ है। ह्यान्डल लेफ्टपट्टि गर्ने बित्तिकै अफ हुने होइन, अनि त्यसपछि राइट गर्ने बित्तिकै फेरि आफै अब अन हुने भइरहेको छ होइन। सो हामीले त्यसलाई बनाउनु पर्ने हुन्छ अब वर्कसपमा गएर है, त्यही हो। सो गाइज यस्तो भइरहेको छ है, यो ह्यान्डल लेफ्ट गर्ने बित्तिकै अफ हुने होइन, राइट गर्ने बित्तिकै फेरि आफै अन हुने, वायरको प्रब्लम भइरहेको छ है लास्टै। त्यही भएको कारणले अब यसलाई बनाउनु जानुपर्ने हुन्छ। सो आज वेदर पनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ है, चिसै छ होइन। म चाहिँ हुक्स लाएर हिँडिरहेको छु बिहान। सो राइट गर्ने लेफ्ट गर्ने बित्तिकै ह्यान्डल लेफ्ट गर्ने बित्तिकै हुन्छ नि आफसे आफ अफ हुने कि, अब यसरी त अनि जामतिर लास्टै गाह्रो हुने होइन। त्यही भएको कारणले अब यसलाई गएर बनाउनु पर्ने हुन्छ। वायरको लास्टै यो हुन्छ नि, पानीमा भिजेर होला वायरको लास्टै समस्या आइरहेको छ कि अहिले चाहिँ। अब पुरानो भइसक्यो गाइस होइन, बिग्रे बिग्रे गर्छ। अब यसलाई मेन्टेन टक्क लाएर मेन्टेन हान्नुपर्ने हुन्छ वर्कसपमा लगाएर। जहिले पानी पर्ला जस्तो हुन्छ यार, के भएको आजकल मौसम होइन। हिजो पनि त्यस्तै भइरहेको थियो, एक्जाम दिन जाने बेलामा होइन पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, तर पर्न चाहिँ परेन होइन, बेलुका बेलुका भएपछि घाम लाग्यो। सो वर्कसप त्यही माथिकै नजिकैको वर्कसपमा जान्छ होइन, त्यहाँनिर चेक गर्न लगाउँछौँ के भएको हो, वायरकै प्रब्लम हो यो होइन। अनि यो गियरको पनि अलिकति यो चेन्जै नहुने भएको छ, हामीले गियर पनि बनाउनु पर्ने हुन्छ यो बाइकको होइन, त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। योमा लुकिङ ग्लास पनि के भयो, बाइक सबै कबाडै भइसक्यो यार, सबै बिग्रिसक्यो भने कडक सब बाइक पाल्नै गाह्रो भइसक्यो। कस्तो चिसो होला यार, महाकडक हट झाडो भयो त हो। गाइस कत्रो ठुलो पानी पऱ्यो यार यहाँनिर चाहिँ। बाइक बनाउँदा बनाउँदै है, बाइक बनाइसकेको छैन, बनाउँदैछ होइन। पानी चाहिँ कति ठुलो परिरहेको छ र अब कतिखेर रहने हो। सो गाइज म यहाँबाट निस्किसकेँ है, बाइक बनाइदियो भाइले। भाइले मलाई चिनेर देश मलाई एकदमै डिस्काउन्ट गरिदियो होइन, धेरै पैसा लिएन। अरूहरूले त वायरिङ हेरेको नै 200-300 400-500 लिइदिन्छ नि त। सो वायरिङ हेरिदियो अनि मेरो स्ट्यान्ड त्यो उ गरिदियो होइन, स्ट्यान्ड पनि बनाइदियो, त्यो एकदम ढल्किन्थ्यो होइन स्ट्यान्ड, अनि तेलहरू चुहिने भएको थियो नि त त्यो स्ट्यान्ड लास्टै ढल्केर, अनि त्यसलाई पनि उसले बनाइदियो। अनि गियर सिस्टममा पनि अलिकति प्रब्लम थियो, त्यो पनि गरिदियो उसले। सो त्यही 200-300मा उसले गरिदियो कि त्यति सबै गरेर होइन। अनि त्यही हो, पानी परेर पनि रहिसक्यो है। यस्तो बवाल वेदर भइरहेछ आज होइन। सो आज उता क्यास्पियन कलेज पनि जानुपर्ने छ होइन बेकरीको लागि। सो त्यही हो, अब हामी घर जान्छौँ, खानासाना खान्छौँ अनि रेडी भएर अनि हामी क्यास्पियन कलेज जान्छौँ होइन। अनि अब साथीहरू नै आउँछ। सो बेकरी क्लास भइरहेछ हाम्रो चाहिँ सिटिभिटीबाट होइन। त्यही भएर यहाँ त फेरि यस्तो जाम हुने यार, लास्टै जाम भइरहेछ कि। के गर्छ हो सोल्टी। सो गाइस पानी पर्छ कि क्या यार आज मलाई पानी पर्छ पर्छ जस्तो लागिरहेछ, एक लट परेर नि होइन रहिसक्यो। त्यही हो गाइज, अब खाना खाएर अनि भेट्छु है त गाइज तपाईँहरूलाई म। त अब पाटन जानुपर्ने छ आज, त्यही हो। सो गाइज म चाहिँ घरबाट पनि निस्किसकेँ है, पाटन जान लागेको, मैले तपाईँलाई अघि नै भनिहालेँ होइन। सो अघि बिहान चाहिँ पानी परिरहेको थियो र अहिले चाहिँ घाम लागिरहेको छ होइन। सो मौसम यस्तो चेन्ज भएको छ, त्यही हो। अगाडि स्पिड चेकिङ हुँदैछ होइन, मामाहरू पुरै टन्न बसेर त्यहाँ स्पिड चेकिङ गरिरहेको छ होइन। केही छैन हामीलाई, हामी नर्मल स्पिडमै छौँ। सो त्यही हो गाइज।
बिहान चाहिँ पुरै आज दिउँसभरि पानी पर्छ, दिउँसभरि पानी परेर बस्छ जस्तो त थियो होइन मौसम, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन, घाम लागिरहेको छ। र अब लगभग पानी पर्दैन पनि होला होइन, पऱ्यो भने एकैचोटि बेलुका पर्छ। ओ मा कस्तो पेलेर आयो रामेको छोरो, बोलाउँछ क्या यो मा, साइकोहरू हुन्छ यार, साइको भने कस्तो पेलिदिएर यार, मुटु नै झस्याङ्ग चिसो बनाइदिएर। त्यही हो, आफ्नो केयर आफैले गरेर हिँड्नुपर्छ है। यहाँमा जे पनि हुन्छ, आफू अब नर्मल तरिकाले हिँडिरह भने नि अरूले आएर हान्नुहुन्छ है, त्यस्तै छ अब के गर्नु, त्यही हो। सो साथी चाहिँ रवि पनि आउँदैछ नि त, ऊ पनि प्र्याक्टिकल गर्न आउँछ होइन। ऊ चाहिँ यहाँ कोटेश्वर आइपुगिसक्यो भन्दै थियो, आज फेरि 12 बजी आइपुग्नु पर्ने, 12:30 बजी आइपुग्नु पर्ने रे। त्यही हो, हामी आज चाँडै पुग्छौँ, भर्खर 12 बज्दैछ, आधी घन्टामा आएर पुगिहाल्छौँ नि होइन। त्यहाँनिर कति नै टाइम लाग्छ र जामसाम हुँदैन, धेरै पछि भ्लग गरेर नि होला है, बोल्नु नि हुन्छ नि, कस्तो नाको नाको कस्तो फिल भइरहेछ कि, जरो चेकिङ भइरहेछ यार आज त। के हो आज होइन, प्रायः जस्तो धेरै जस्तो अहिले चेकिङ डह्रो भइरहेछ, ठाउँ ठाउँमा चेकिङ गरिरहेछ होइन। अलिकति लापरवाही गऱ्यो कि चिट काटिदिइहाल्ने त्यस्तो भइरहेछ कि अहिले, खतरा लास्टै कडाको चेकिङ गरिरहेछ अहिले चाहिँ गाइज। धेरै स्पिड पनि हान्नु हुँदैन यार यो ठाउँमा त, कहाँ कहाँ बसेर स्पिड चेक गरेर हान्छ, परिदिइहाल्छ कि फेरि। तर हामी आनन्दले जान्छौँ 30-40को स्पिडमा, त्योभन्दा धेरै कुदाउँदैनौँ, त्योभन्दा माथि कुदायो भने त फेरि मामाले समाइहाल्छ होइन। त्यही हो, बिहान चाहिँ ए पानी पर्ने भयो, भ्लग बनाउन नपाउने कस्तो दिन हुने भयो यार आज भनेर सोचिरहेको थिएँ, तर एकछिन मात्रै पानी पऱ्यो, त्यसपछि घाम लाग्दिरहेको कि। ठिकै छ, रमाइलो मौसम भइरहेछ आज है। ठाउँ ठाउँमा चेकिङ छ यार गाइज आज त, यहाँ पनि चेकिङ पुरै हेरिरहेको छैन त। सही हो सही हो, स्पिड चेकदेखि लिएर सबै चेक गरिरहेको छ आज त। हामीले पोलिरहेको छैन, ब्ल्याकै ब्ल्याक लगाएर आएको है, हामीले पोल्न थालिसक्यो। बाटो हेर्दा चाहिँ यस्तो उडाउने खालको बाटो छ होइन, तर के गर्नु उडाउन पाउँदैन, समाइदिइहाल्छ। यस्तो खुल्ला रोडमा केही नभए नि 50-60बाट माथि कट्नु बित्तिकै सकाइदिइहाल्यो कि, चिट काटिदिइहाल्यो, समाइदिइहाल्छ। अनि के गर्नु अनि आज यस्तो रमाइलो, कस्तो अर्कै रमाइलो रमाइलो भइरहेछ, छुट्टै यस्तो दिन भइरहेछ कि त्यसै पनि रमाइलो भइरहेछ। एक्जाम सकिया भएर नि होला है, के आनन्द जस्तो फिल भइरहेछ यार। त्यहाँबाट हामी मासतिर जानुपर्ने हुन्छ, पाटनतिर। सिटिभिटीको प्र्याक्टिकल चलिरहेको नि त अहिले, पाएको मौकामा किन छोड्नु भनेर गरिदिइहाल्यो कि, यसो सर्टिफिकेटहरू नै आउँछ नि त, त्यही भएर हामी यहाँनिर अहिले प्र्याक्टिकलको लागि जान लागेको है। खास बेकरी प्र्याक्टिकल हो, र हामी टक्क लाएर बेकरी बनाउँछौँ, अनि त्यसपछि 3 4 5 6 घन्टा जति प्र्याक्टिकल हुन्छ, अनि हामी फर्किन्छौँ त्यहाँबाट। पास के विधि घुमाउँछन् हो केटीहरूको त लास्टै डर लाग्छ भने कस्तो विधि कस्तोसँगले चलाइदिन्छन् है, र हान्देला भन्ने टेन्सन, आफू नि हान्छन् अरूलाई नि हानिदिन्छन् यार। बास के को मेला लाग्यो हो यहाँनिर यस्तो विधि, बाफ्रे बाफ, सधैँ यस्तो हो कि आज मात्रै यस्तो हो? ओहो रथ पनि रहेछ त यार, यहाँनिर ल्याएर पो राखेको रहेछन् आज, त्यही भएर पो आज यस्तो विधि चलपल अरे केही छैन। गाइज पाटनमा त्यो जात्रा चलिरहेको रहेछ नि त रथ तान्ने, सो रमाइलो हुन्छ त्यो पनि होइन, चट्ट हेर्नलाई होइन। गाइज कलेज पनि आयो, पुगिसक्यो हुन। मर्निङ गाइज, रविको त्यहाँ आएर बसिसक्यो। के छ ब्रो? के अरे ल राम्रोसँग जाऊ रवि।
गाइज चाहिँ बेकरीको क्लास पनि सिधेर म घरतिर जान लागेको होइन, रविलाई त्यहाँ छोडिदिएँ। सो अब घरतिर जानुपर्ने हुन्छ अब होइन, 5 बज्न लागिसक्यो। बेकरीको मैले किन भ्लग नबनाएको भने आज चेकिङ आएको थियो नि त, सिटिइभिटीबाट माथिबाट त्यो आजको जस चेक गर्न आएको थियो कतिजना स्टुडेन्ट के यताउति भनेर। सो सरकारी ऊ हो नि त, हामीले यो फ्रीमा सिकिरहेको थियो, अनि त्यही भएर अनि माथिबाट के कस्तो भइरहेको रहेछ बेकरी भनेर चेक गर्न आइरहेको थियो। सो त्यही भएर मैले भ्लग बनाइनँ। आजको भ्लग त्यत्तिकै खासै केही पनि भएन, केही छैन गाइज। आजको दिन पनि यत्तिकै बित्यो यार। आयो बेकरी क्लास अलिअलि सिक्यो, खाजा खाएँ यहीँनिर, खाजा खाएँ होइन यहीँनिर। अनि त्यसपछि यस्तो गर्मी भइरहेको थियो दिउँसो त आमो, त्यसमाथि कालो लुगा लगाएको है, बेकरीमा नि लास्टै गर्मी भइरहेको थियो। सो अहिले चाहिँ चिल भइरहेछ, टक्क हावा ला भएर होला है बाइकमा हिँड्या भएर। फिल्डमा हामी घर जान्छौँ बिस्तारै। मेरो मिरर कता फर्केछ, 50 कटाउनु हुँदैन, फेरि 50 कटायो भने मामाले पैसा कटाउँछन् होइन, त्यही भएर। अहिले चाहिँ मजा आयो कि, अहिले दिउँसो गर्मी भएर होला, अहिले त चक्क लाएर होइन हावा लगाइरहेछ। मामाहरू त्यहाँ बसेर पुरै हेरिरहेछ, छड्के चाहिँ खाइरहेछ गाइज। ओ हस्की यार, हस्की रहेछ यार, कलर अर्कै न आइरहेको चाहिँ हस्कीको जस्तो कि ब्लू आइज। मजा हुन्छ यार कुकुरहरू पनि, यस्तै फ्रेन्डली हुन्छ, जिस्किन्छ त्यस्तै चल्ने हुन्छ है। इधर देख रहे हो, मलाई पनि मजा आइरह होला यार बाइकमा हिँड्न पाइसी त मजा आइहाल्छ नि कुकुरहरूलाई नि। केही पनि देखिराखेन हौ अगाडिको, टिलिक्कै घाम परिरहेको छ झन् यो मर्करी ग्लास भएपछि त होइन लास्टै गाह्रो हुने कि अगाडिबाट घाम परेपछि त्यो टिलिक्कै टल्किने, केही पनि थाहा नहुने होइन। हेर्दाखेरि हेलमेटलाई राम्रो बनाइदिन्छ मात्रै होइन, लुक्स वाइज होइन। खासै यो मर्करी ग्लास काम छैन नि, चाँडो कोरिने अनि एन्टीलाइट पर्दैन कि ग्लासमा, त्यो भएको कारण बास कस्तो धुलो उडेको यार त्यहाँनिर। यो रोड फक्कडेमा पिच रोड, पिच भइरहेको रोड यार, फक्कडेमा उ गरेर खनेर यिनीहरू काम छैन। यस्तो रोड चाहिँ खनेर बनाउनु छैन। यो हेर भइरहेको पिच रोड खनेर पिच गर्न लाग्यो नेपाल पनि यार। यसो यार ऊ हेर्नु नि यार मान्छेहरू, बाइकको हर्न बजाएको थियो, कहाँ जानु हतार भयो यार, बाँकी टुवा लाएर हर्न बजाउँछ त। त्यस धेरै दिनपछि बेकरी क्लास आएको, हाम्रो एक्जाम भएको कारणले हामी बेकरी क्लास आएको थिएन नि त। त्यसो रमाइलो भयो आज होइन। हामी घर पनि आइपुग्नु लागिसक्यो, लङ्की आइसक्यो। कस्तो म भाइजर खोल्नै पर्ने भयो यार, केही पनि नदेख्ने भयो हौ, के काम पऱ्यो। बिहान त्यो बाइक बनाएर बरु अलिकति सजिलो भइरहेछ होइन भने त त्यो हुन्छ नि, अगाडि गाडी आयो भने यस्तो गर्ने बित्तिकै स्टार्ट अफ भइदिने होइन, काल पऱ्यो भने ओर्लेर ठेल्नुपर्ने स्थिति आउँछ कि, यस्तो समस्या हुन्छ यार। अहिले बल्ल तल्ल बिहान बनाए भएको कारणले होइन, यस अलि अलि भएको छ, सहज भएको छ बिहानको भन्दा। गाइज घर पनि आइपुग्नु लागिसक्यो है। आजको भ्लग यति नै होइन। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लग म यहीँ सिद्ध्याउन चाहन्छु है त गाइज। हस् त bye bye, see you next vlog है त गाइज।